आजको कुरो चाहिँ खास के भयो त भन्दाखेरि बाइक ट्युबलेस भएन। ट्युबलेस गर्नुभन्दा नगरेकै राम्रो भन्नुभयो कि किन भनेर सोद्धाखेरि चाहिँ अब कहिलेकाहीँ त्यो छास्सा सुस्सा अब त्यो झिना मसिना टाइपको त्यो किलाकान्ति हुन्छ नि, त्यस्तोले पङ्चर भएकोसम्म धान्छ अरे। अब किला सिला नै यतातिर ठुलो छिर्यो भनेदेखि त्यो धान्दैन अरे कि राम्रोसँग बस्दैन अरे होइन। काम भएन, ट्युबलेसको काम भएन है। अब के गर्ने त्यो नै थाहा छैन, टेन्सन भइसक्यो।
धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु।
घर छिरेर जानु पर्दैन, बाटै काटेर जाने।
सो गाइज, मुभीको बारेमा के भनौँ है, मुभीको बारेमा म तारिफ गरेर सक्दिनँ। मुभी अति नै बवाल छ, अति नै बवाल है। यो लेभलको नेपाली फिल्म चाहिँ मैले हेरेको छैन है, लभ स्टोरी मुभीको केसमा। ओके, सबै साथीहरूलाई स्वागत छ मेरो आजको न्यू भ्लगमा। सो आज म काठमाडौँ प्रवेश गर्न लागिरहेको छु। काठमाडौँ किन जान लागिरहेको छु त भन्दाखेरि काठमाडौँ त के काठमाडौँ भन्नु है, यो हामी बसेको ठाउँ नै भ्यालीभित्रै पर्छ। सो म आज जान लागेको भनेको चाहिँ टेकुमा हो। टेकुमा चाहिँ एउटा सानो काम छ। त्यो काम के त भन्दाखेरि चाहिँ काम भनेको यही बाइकको काम हो। यो अस्ति त्यो के भन्छ ग्वारको चोकैमा त्यो के अरे भएको थियो अरे, पिच रोडमै त्यो बाइक चाहिँ पङ्चर भएको थियो कि। अनि त्यो पङ्चरको कारणले चाहिँ मलाई अलिक कस्तो कस्तो फिल भइरहेछ। अनि फेरि मैले चाहिँ अलि यो एक दुई हप्तामा चाहिँ अलिक टाढैको त्यो टुर प्लान गरिरहेको छु कि, लगभग अप डाउन गरेर 1500 किलोमिटर जतिको टुर प्लान गरिरहेको छु होइन। अनि त्यसको लागि चाहिँ अब टायर त फुल प्रिपेयर हुनु पऱ्यो नि त होइन। अब म जुन ठाउँमा जान लागिरहेको छु त्यहाँ त्यो ठाउँमा सायद त्यो के भन्छ अरे वर्कसप यताउति नै छैन होला कि, त्यो कारणले चाहिँ अब यो पङ्चरको एउटा टेन्सन हो। अदरवाइज यो बाइकमा अरू इन्जिन सिन्जिन यताउतिको त केही टेन्सन छैन होइन। सो ट्युबलेस गराउन जान लागिरहेको छु म आज। एन्ड त्योभन्दा त्यसपछि अर्को काम नि के छ त भन्दाखेरि मलाई चाहिँ एउटा मुभी साह्रै हेर्न मन लागिरहेको छ, उनको स्वेटर भन्ने है। रिभ्यूहरू नै अति बवाल बवाल आइरहेको छ होइन त्यसको रिभ्यू। सो मलाई चाहिँ त्यो नै हेर्न मन लाग्छ। सायद म मुभीको लागि नै जान सक्छु आज होइन। Let's see आजको डे के कस्तो हुन्छ, स्टे ट्युन। अनि मेन कुरो मैले अहिले नै टायर चाहिँ किन ट्युबलेस गरिराख्न खोजेको भन्दाखेरि जान 2 हप्ता बाँकी छ। त्यो 2 हप्तासम्ममा फेरि टायरले कस्तो पर्फर्म गर्छ, कस्तो त्यो हुन्छ त्यो नि चेक गर्नु पऱ्यो नि त होइन। ट्युबलेस गरेर अब काम नलाग्ने भयो भनेदेखि ट्युब नै हालेर नै जानुपर्ने हुन्छ या एक्स्ट्रा ट्युब बोकेर जानुपर्ने हुन्छ होइन, त्यो फिक्स छैन होइन। फेरि यो यस्तो बाइकमा चाहिँ यस्तो यो तारवाला टायरमा चाहिँ ट्युबलेस अलि राम्रोसँग हुन्न भन्ने सुनेको छु कि, त्यो कारणले चाहिँ अहिले नै अब गरिराख्यो भनेदेखि अब हप्ता दिनसम्म अब यतै चलाइ हेर्दाखेरि के कस्तो पर्फर्मेन्स हुन्छ होइन, त्यो थाहा हुन्छ नि त होइन। That's why अहिले नै जान लाग्यो है। सो गाइज, म चाहिँ सिटी सेन्टर आइसकेँ मुभी हेर्नको लागि। पहिला चाहिँ म मुभी हेर्ने भएँ ठ्याक्कै, अहिले चाहिँ 11:30 भयो। अनि मुभी टाइम चाहिँ 10:45 रहेछ कि, जस्ट 15 मिनट मात्रै कुर्नुपर्ने भयो होइन। सो पहिला मुभी नै हेरिदिउँ भनेर चाहिँ म अहिले मुभी हेर्न आएको छु। ल मुभी के कस्तो हुन्छ होइन, कस्तो रहेछ म तपाईँहरूलाई लास्टमा भनि नै छु होइन। मैले सुनेको अनि रिभ्यूहरू हेरेको मुभी चाहिँ अति नै बब्बाल छ भन्ने सुनेको थिएँ है। त्यसमाथि गीत धान सुक्यो रापले फकाउँछ काफले, दामी लाग्छ होइन। सो त्यही हो, सिटी सेन्टरमा छु अहिले। अनि यहाँबाट निस्केर चाहिँ अब त्यो टेकु जान्छु होला सायद होइन, जानुपर्छ यार, एकचोटि बुझ्नलाई भयो भने जानुपर्ने छ होइन। लेट्स चाहिँ के के हुन्छ यसपछिको दिन आजको। के हो उनको स्वेटरलाई त गजबले सजाएर राखेको छ त, बाफ्रे बाफ, दामी दामी। ल स्टेजै बनाएर राखेको रहेछ। ल यो मलतिरको टोइलेट बाथरुम त मेरो घरको रुमभन्दा नि सफा छ यार, हुन्छ यार। गाइस मुभी हेर्न आयो होइन, मुभी हेर्न चाहिँ सब खाली छ कि मान्छे रहेनछ है। ठिकै छ, 10-12 जना जति कतिजना होला यो, अब 10-12 जना चाहिँ रहेछ है। ल मुभी हेर्ने मान्छेहरू 10-12 जना चाहिँ छ। उनको sweater हुन त आज बिदाको समय नै भएन है, अब फ्राइडे स्याटरडे हुने हो म्याक्सिमम् अब फिल्म हेर्ने भनेको।
Advertising Service.
आज के डे, कुन डे हो आज? आज मन्डे ट्युसडे के हो क्या अरे, त्यही भएर नि मान्छे छैन। ठिकै छ, आनन्दले हेरिन्छ अब।
Official media for big movies.
दाजु एउटा गीत गाइदिनु न त।
घर छिरेर जानु पर्दैन, बाटै काटेर जाने?
हेर्न त हेरेको थिएँ त हौ।
सानोको याद छ सबै? म कस्तो थिएँ सानोमा भन त लु।
तिमी कस्ती थियौ भनेर मैले यो अड्कामा लेखेको छु।
घरकेले छाउनु परालमा फर छैन नि झिङ्गटी। धक्केमै भए कमाउँछु भन्छ च्याप्टिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानु, खानु कि नखानु? धान सुक्यो रागले फकाउँछ काठले, जानु कि नजानु?
ओ तिमी बिहान साँझ मेरो
कुनामा राखेको रहेछ, खोज्दा खोज्दा। अन्त भाइ, तिमी चाहिँ यत्रो वर्ष कहाँ गएको थियौ?
ए उनको स्वेटर होला त्यो, बुन्छु भन्थ्यो। दामी यार, दामी मुभी चाहिँ अति दामी छ। सो गाइस यहाँ फोटोसोटो खिचियो, अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ हेलमेट उठाएर। एन्ड अब मुभी कस्तो छ भन्नु पर्दा चाहिँ मुभी चाहिँ अति बवाल, अति बवाल, अति बवाल है। अब हुन त लभ स्टोरी मुभीहरू टन्नै छ होइन मार्केटमा होइन, तर मैले नेपाली मुभीको केसमा चाहिँ यस्तो टाइपको अब लभ स्टोरी मुभी चाहिँ अहिलेसम्म देखेको थिइनँ होइन। मलाई चाहिँ मुभी अति बवाल लाग्यो है। मुभीको बारेमा के भनौँ है, मुभीको बारेमा म तारिफ गरेर सक्दिनँ। मुभी अति नै बवाल छ, अति नै बवाल है। यो लेभलको नेपाली फिल्म चाहिँ मैले हेरेको छैन है लभ स्टोरी मुभीको केसमा। अति बवाल छ कि। अब मुभीको सिन चाहिँ के छ भन्दाखेरि अब लभ स्टोरी सिनै हो होइन। लभ स्टोरी सिनमा चाहिँ अब कसो हुन्छ त भन्दाखेरि तपाईँको दुईवटा डिफ्रेन्ट कास्टको कम्युनिटीको अब लभ स्टोरी छ कि होइन, बाहुन जाति र अब गुरुङ जाति या लिम्बू जातिको होइन। यस्तो राम्रो प्रेजेन्ट गरेको छ यार त्यो। अब सोसाइटीमा अब त्यो के अरे कास्ट डिफ्रेन्ट हुँदा ल पर्दा अब कतिको गाह्रो हुन्छ भन्ने टाइपको चाहिँ अब सिन देखाउन खोजेको छ होइन। अति नै दामी छ कि मुभी, अति नै दामी छ है। अनि लास्ट सिन त यस्तो त्यो हार्ट टचिङ टाइपको छ कि है, यस्तो त्यो म आफैलाई नै कस्तो रुन मन लागेको कि हिरोको अब अवस्था देखेर होइन। जे होस् इन्कम्प्लिट लभ स्टोरी सिन छ मुभीमा, त्यो हिसाबमा चाहिँ अब मन चाहिँ अलिक कस्तो कस्तो नरमाइलो फिल चाहिँ भएको थियो मलाई, केही छैन। एन्ड अर्को के भन्नुपर्ने छ मुभीको बारेमा, बिर्सेँ यार। जस्ट बबाल छ, दामी छ, पैसा वसुल टाइपको छ होइन, रिग्रेट फिल हुन्न मुभी हेरेर, त्यही हो यार। अनि यो मुभीको सबभन्दा बेस्ट भनेको चाहिँ गीतहरू के, गीतहरू यति दामी दामी छ यार, सब गीतहरू हिट छ कि, अति इन्टरटेनिङ टाइपको गीतहरू छ है। जे होस् त्यो मुभी हेर्दा हेर्दै चाहिँ यसो बोर फिल हुने ठाउँ चाहिँ कहीँ छैन कि, हरेक सिन इन्जोय गर्न मिल्ने टाइपको छ कि। सो मुभी हेर्न आउनु होला तपाईँहरू नि एकचोटि सबैजना। र त्यही हो, अब चाहिँ म यहाँ सिटी सेन्टरबाट निस्किन लागेको ओटीकोतर्फ। ओके गाइजहरू, म चाहिँ घर आइपुगिसकेँ। अनि मलाई यस्तो टेन्सन भइरहेछ, के कुराले टेन्सन भइरहेछ भन्दाखेरि मेरो मासलाई दिमाग के भइरहेछ कि है, हिजो आज केही कुरा पनि ढङ्ग छैन कि मेरो, जे काम नै बिग्रिरहेछ, जे काम नै बिग्रिरहेछ, जे काम नै बिग्रिरहेछ है, मा कसम दिमाग खराब भइसक्यो। म्याक्सिमम् त मेरो हातबाट के भइरहेछ त भन्दाखेरि भिडियोहरू खत्तम भइरहेछ होइन। मेरो हातबाट धेरैचोटि के भएछ त भन्दाखेरि मिस्टेकली भिडियोहरू जुन भ्लगको लागि खिचेको हुन्छ होइन, त्यो भिडियोहरू डिलिट भएको भइ भएको भइ भएको भइछ होइन। पोहोर साल मुस्ताङ जाँदा मुस्ताङको त्यत्रो भिडियोहरू डिलिट होइन, गोप्रोबाट झुक्किएर। त्यसपछि पोखरा आएँ, पोखरामा त्यो पुरा पोखरा भिजिट गरेको ताल साल यताउतिको के के भिडियोहरू दामी दामी खिचेको त्यो नि डिलिट गर्ने झुक्किएर होइन। रिसेन्टली अस्ति काफल खान गएको, अरू भिडियोहरू डिलिट गर्छु भनेको जुन चाहिँ क्लिपहरू चाहिने थियो त्यो डिलिट गरिदिएँ होइन। अनि आजको कुरा होइन, मैले बिहानै के भनेको थिएँ, म चाहिँ बाइकको टायर ट्युबलेस गराउनको लागि टेकु जानु छ भनेर भनेको थिएँ नि होइन। त्यो भिडियो पनि खत्तम डिलिट भएको चाहिँ होइन। के चाहिँ भएछ भन्दाखेरि मैले चाहिँ पुरा भिडियो रेकर्ड गर्दै हिँडेँ होइन, काम त भएको थिएन तैपनि यस्तो यस्तो भएको छ भनेर भिडियो रेकर्ड गर्दै हिँडेको स्लो मोसनमा परेछ कि मासलाई है। अब त्यो स्लो मोसनमा परेपछि के गर्नु भने के गर्नु अब त्यो भिडियो होइन, पुरा यो भयो त्यो भयो भनेर एक्सप्लेन गरिरहेछ, भिडियो ढ्वाँ गरिरहेछ ल है। यस्तो दिमाग खराब भयो। अहिले घर आएर भिडियो एडिट गर्न लाग्यो ल, त्यस्तो छ अवस्था होइन। सो त्यही हो आजको कुरो चाहिँ खास के भयो त भन्दाखेरि बाइक ट्युबलेस भएन। किन भएन भन्दाखेरि हुँदै नहुने होइन कि भएन। किन भएन भन्दाखेरि म त्यहाँ फिल्म सकाएर गएको लगभग म त्यहाँ पुग्दा 3:30-4 त्यस्तै भएको थियो होला। अनि त्यहाँ दाईलाई सोधेको, टेकुमा गएको थिएँ कि म चाहिँ टेकुमा चाहिँ रिकमेन्ड गरेको भनौँ कि सजेस्ट गरेको भन्नु, त्यो कान्छा दाईको रिम रिपेयरिङ सेन्टर भन्ने रहेछ। अनि त्यो ठाउँ चाहिँ रिम रिलेटेड सबै कामहरू गर्ने रहेछ, अनि दामी नै गर्छ भन्ने सुनेर गएको थिएँ कि म चाहिँ। त्यहाँको दाइले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि ट्युबलेस गर्न मिल्छ तर 3-4 घन्टा, 3-4 घन्टा होइन 2-3 घन्टा लाग्छ भन्नुभयो कि। अब अलरेडी कति बजेको थियो, अराउन्ड 4 बजिसकेको थियो होइन। अब 2-3 घन्टा लाग्छ भनेपछि मलाई ढिलो हुने भयो भन्ने हिसाबले चाहिँ गरौँ कि नगरौँ भन्ने कन्फ्युज भइरहेको थिएँ। अनि ठ्याक्कै त्यो दाइले चाहिँ के नि भन्नुभयो भन्दाखेरि ट्युबलेस गर्नुभन्दा नगरेकै राम्रो भन्नुभयो कि। किन भनेर सोद्धाखेरि चाहिँ अब यस्तो टाइपको तारवाला टायरमा चाहिँ अब ट्युबलेस गऱ्यो भने त्यो अरू टायरमा जस्तो प्रोपर तरिकाले बस्दैन अरे कि। कहिलेकाहीँ त्यो छास्सा छुस्सा अब त्यो झिना मसिना टाइपको त्यो किलाकान्ति हुन्छ नि, त्यस्तोले पङ्चर भएकोसम्म धान्छ अरे। अब किलासिला नै यतातिर ठुलो छिर्यो भनेदेखि त्यो धान्दैन अरे कि, राम्रोसँग बस्दैन अरे होइन। अनि त्यो कुराले नि यस्तो कन्फ्युज पारिदियो कि मलाई गरौँ कि नगरौँ टाइपको भइदियो है। अनि दाइले चाहिँ अर्को के नि सजेस्ट गर्नुभएको थियो भन्दाखेरि मलाई, बाबु बरु यो ट्युबलेस गर्नु भन्दाखेरि कतै ट्राभल गर्दाखेरि चाहिँ एक्स्ट्रा ट्युब पम्प यताउति बोकेर जाऊ भन्नुभयो होइन। ठिक छ, ट्युब बोक्न नि प्रब्लम भएन, पम्प बोक्न नि प्रब्लम भएन होइन। बलमा हावा भर्ने पम्प मसँग छ होइन, ठिक छ। त्यसले नभए एउटा इलेक्ट्रिक अब त्यो हावा भर्ने डिभाइस पाउँछ क्यारे होइन, त्यो 1500-2000 मा त्यो नि किनिन्छ होइन। तर समस्या के भयो त भन्दाखेरि ट्युब बोकेर मात्रै नि भएन, पम्प बोकेर मात्रै नि भएन, अरू टुल्सहरू नि चाहियो नि त होइन। त्यो टुल्सहरू फेरि मसँग छैन। ल ठिक छ, त्यो टुल्सहरू नि किनौला रे, कसरी अब फिटिङ गर्ने, कसरी निकाल्ने, कसरी खोल्ने, त्यो प्रोसेस त मलाई थाहा छैन नि त होइन। त्यो कुराले नि झन् कन्फ्युज पारिदियो मलाई है। अब पहिल्यैदेखि नै अब टायर सायर अब खोल्ने, अब त्यो स्यो झिक्ने, अब त्यो पम्प के अरे पङ्चर भएको ताल्ने गरेको अनुभव भएको भए त त्यो आइडिया नि ठिकै थियो होइन। तर मलाई त केही थाहा छैन। अब सिक्न जाउँ भने नि अब कसरी सिक्न जाने, जान जान आफ्नो बाइक पङ्चर गराएर ल म मेरो बाइकको पङ्चर चाहिँ आफै ताल्छु भन्ने कुरो नि भएन होइन। सो सबै कुराले चाहिँ मलाई यस्तो कन्फ्युज पारिदियो है। अनि म चाहिँ दाइ म के गर्ने के गर्ने कन्फ्युज हो, म भोलि के पर्सि सोचेर चाहिँ के गर्ने हो त्यो घरमा सोचेर आउँछु। अहिले ठ्याक्कै अब ढिलो नै भइसक्यो, 2-3 घन्टा लाग्छ भन्नुभयो। म भोलि कि पर्सि अब सोचेर अब गर्नै पऱ्यो, गर्न आउँछु भनेर म चाहिँ फर्केको है। त्यही हो, ओभरअलमा भन्नुपर्दा काम भएन, ट्युबलेसको काम भएन है। अब के गर्ने त्यो नि थाहा छैन, टेन्सन भइसक्यो। अब 2 हप्तापछि अब ट्राभल गर्ने प्लान गरेको होइन। अनि त्यो ट्युबलेस अहिले नै गरेर कसो पर्फर्मेन्स दिन्छ भन्ने खास 2 हप्ताभित्रमा चेक गर्ने चाहिँ मेरो प्लान हो होइन। त्यो बाइकको टेन्सन भनेको त्यही ट्युबलेस के अरे टायर पङ्चर होला कि भन्ने मात्रै हो कि, नत्र अरू त कुनै टेन्सन छैन कि यो बाइकको होइन। अब त्यो इन्जिनमा के गडबडी होला यो त्यो भन्ने केही टेन्सन छैन। होन्डा अब ड्युरेबल, रिलायबल, विश्वासिलो ब्रान्डै भइहाल्यो होइन। त्यो हिसाबमा चाहिँ केही टेन्सन छैन। टेन्सन भनेको जस्ट त्यही पङ्चर होला कि भन्ने, तर त्यसको नि अब ढुक्क किसिमको कुनै पनि उपाय निस्केन होइन। लेट्स चाहिँ पङ्चर हुन्छ भने हुन्छ नै भन्ने ग्यारेन्टी होइन, तर पनि मनमा डाउट, डर के, त्यो डर पाली पाली जानुभन्दा बरु यहीँबाट पर्मानेन्ट सल्भ गरेर जाउँ भन्ने चाहिँ मेरो प्लान हो। तर त्यो प्लानमा नि कन्फ्युजनै कन्फ्युजन आइदियो होइन। केही छैन, ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ, खाना नि खाइसकेँ, फ्रेस नि भइसकेँ। अब चाहिँ भिडियो एडिटिङतिर लाग्छु म होइन। भोलिको दिनमा फेरि हाम्रो भेट हुने नै छ। भिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई।